पोखरा महानगरपालिका वडा नम्बर 13 स्थित आर्वा गाउँको थाप्लोमा महाप्रभु धाम नामक धार्मिक एवं पर्यटकीय महत्त्वको क्षेत्र रहेको छ। सोही धामको केही तलपट्टि रहेको छ एउटा रहस्यमयी गुफा। गुफाको नामाकरण त हालसम्म गरिएको छैन, तर यसलाई महाप्रभु गुफा भनेर कतिपयले भन्ने गरेका छन्। खोज र अनुसन्धान हुन नसकेको यो गुफाले बोकेको कहानी भने गजबको रहेको छ। गुफाबाट पश्चिमपट्टि झन्डै 3 किलोमिटर पर रहेको कमल पोखरीसम्म यो गुफाको लम्बाइ पुगेको स्थानीय बताउँछन्। दशकौं पहिला सिकारी कुकुरले मृग लखेट्ने क्रममा मृग र कुकुर गुफाभित्र सँगै पसेको र ती दुवै जनावरलाई भोलिपल्ट कमल पोखरी नजिक निस्केको देखिएको उनीहरू दाबी गर्छन्। अनकन्टार जङ्गलबीचमा कान्लामुनि रहेको यो गुफाभित्र मानिसहरू केही सय मिटर मात्र भित्र प्रवेश गरेका छन्। गुफाबारे थप प्रश्न पार्दै स्थानीय बासिन्दा बुद्धिप्रकाश बराल।
यो गुफा चाहिँ त्यही बेलामा चाहिँ हाम्रो यहाँ पहिला चाहिँ त शिकार खेल्ने चाहिँ चलन थियो। त्यो शिकार खेल्ने चलनमा चाहिँ शिकारी कुकुरहरू लिएर चाहिँ जङ्गलमा चाहिँ शिकार खेल्ने अवस्थामा कुकुरले चाहिँ मृगलाई चाहिँ धपाउँदै लिएर आउने बेलामा चाहिँ मृग यहाँबाट चाहिँ छिरे, कुकुर र मृग सँगै यहाँबाट छिरेको भन्ने कुरा छ। त्यो छिर्ने बेलामा चाहिँ अनि सिकारीहरूले चाहिँ उहाँ बुवाहरूले चाहिँ यहाँ कुरेर बस्ने बेलामा चाहिँ यहाँ कुकुर र चाहिँ ऊ नबसी अनि फर्केर चाहिँ घर जाने बेला घर जानुपर्छ। अनि भोलिपल्ट चाहिँ उहाँ तल कमल पोखरीको चाहिँ छेउमा चाहिँ कुकुर र चाहिँ मृग चाहिँ उहाँ तल कमल पोखरीको चाहिँ छेउमा देखिएर अनि उहाँको चाहिँ कार्कीहरूसँग चाहिँ गएर चाहिँ वार्ता गर्ने बेला ल तिमीहरूको कुकुर चाहिँ तिमीहरूले लैजाऊ, मृग चाहिँ हाम्रो बनाएको चाहिँ हाम्रो मृग हो भनेर चाहिँ त्यसरी चाहिँ बाँडेको चाहिँ भन्ने कुरा नि आछ पुर्खाहरूको चाहिँ बुढापाकाहरूको कुरा सुन्ने बेलामा। र यो हामीले चाहिँ अलि यो जीर्ण उद्धार चाहिँ यसलाई चाहिँ संरक्षण गर्नको लागि चाहिँ पहल चाहिँ भइरहेको छ। हाम्रो पहिलाको वडा अध्यक्षले केही गर्नुपर्छ भनेर चाहिँ लाउनु भएको थियो। अहिलेको वडा अध्यक्ष त अब हाम्रो भाइ यहीँको चाहिँ भाइ यो महाप्रभु धामको छेउको भाइ, उहाँले चाहिँ प्रभुधामलाई चाहिँ जसै बनाउनुपर्छ भनेर चाहिँ एकदम कम्मर कसेर चाहिँ लाउनु भएको छ। यो चाहिँ अब यसले नै अब भोलि अब चाहिँ मुहार फेर्ला जस्तो चाहिँ हामीलाई लाग्छ। अब यो छिट्टै चाहिँ यसले चाहिँ नयाँ रूप चाहिँ लिनेछ। अब अर्को यो वेरिङ गर्ने बेला चाहिँ हामी चार पाँचजना चाहिँ यहाँ आएको थियौँ। आउने बेला चाहिँ भित्र छिरौँ भनेर चाहिँ लाइट बालेर चाहिँ हामी भित्र छिर्यो। भित्र छिर्ने बेलामा चाहिँ तल भित्र चाहिँ ढुङ्गाहरू छ के, त्यो खेल्ने ढुङ्गाहरू के, त्यो भत्केला जस्तो चाहिँ ढुङ्गाहरू छ। माथि चाहिँ यस्तै पहरो छ, अनि त भित्र चाहिँ ढुङ्गाहरू छ के, त्यो यस्तै ढुङ्गाहरू चाहिँ छ्यारप्यास्ट अवस्थामा चाहिँ ढुङ्गाहरू छ यहाँभित्र।
महाप्रभु धाम रतन पाण्डे पर्यटन विकास समितिका अध्यक्ष नवराज बरालले गुफाको विकास तथा प्रवर्धनका लागि ठोस पहलको आवश्यकता भएको भनाइ राखे।
कहानी छ। त्यो बेला हाम्रो बारले हजुरबाबुहरूले के गर्नु भन्छ, अब अघि जङ्गलमा शिकार खेल्ने चलन, शिकार खेल्ने जाँदाखेरि त्यहाँ एउटा त्यो 2-3 बजेतिर एउटा मृग लखर्दै लिएर आएको कुकुरले राति साँझसम्म त्यहाँ बस्यो। बस्दा बस्दै बस्दा बस्दै 10 बज्यो, मृग सिर्ग त्यो के फर्केर आएर कुकुर पनि आएन। ल गयो त्यहाँभित्र कता पऱ्यो, कहाँ गयो त्यो कहिले खाइदियो, भित्र गयो भनेर बुढाहरू घर आएर सुते। अब भोलिपल्ट बिहान कुकुर त खोज्नु पऱ्यो भन्नु बुढाहरू खोज्दै अनिखेर बुढुवामा गएर कमल पोखरीमा त्यो मृग र कुकुर कमल पोखरीमा दुइटै पुगेछन्।
गुफाबारे प्रश्न पार्दै पोखरा 13 का वडा सदस्य बलबहादुर बराल।
यसको पौराणिक कथाअनुसार यो गुफाबाट एउटा शिकारी कुकुर राखेर यहाँबाट कमल पोखरी लगभग 3 किलोमिटरमा कमल पोखरी भन्ने जुन बुढुवाको फाँटमा पर्छ अवस्थित छ, त्यहाँ यहाँबाट कुकुरलाई धवाएपछि त्यो बुढुवाको तालको छेउमा निक्लेको किंवदन्ती छ। र यसका साथसाथै यो महाप्रभु धाममा सबभन्दा हेर्ने लायकको यो गुफा पनि एक हो। र अब यो प्रभुधामको विकास निर्माणको लागि, पर्यटन प्रवर्धनको लागि यहाँहरू सबैले एकचोटि यस गुफालाई अवलोकन गर्नुहुनेछ भन्ने हाम्रो वडाको तर्फबाट हामी विनम्र अनुरोध गर्दछौँ। अब यसलाई अध्ययन गर्न अति जरुरी छ भन्ने मैले ठहर गरेको छु।
गुफासँगै हरियाली वातावरण देख्न सकिन्छ भने नजिकै सिद्धिविनायकको मन्दिर पनि रहेको छ। गुफासम्म पुग्नका लागि मोटर बाटोको व्यवस्था रहेको छ। पोखराको काउखोला चोकमा रहेको काउखोला पुलबाट पूर्वोत्तर लागेपछि 20 मिनेटको मोटरसाइकल यात्रामा यहाँसम्म आउन सकिन्छ।